अमेरिकामा एकजना नेपाली त्यो पनि एकदमै अनौठो ठगी धन्दामा पक्राउ परेका छन्। लगभग भनेको नेपाली रुपियाँ 3 करोड 80 लाख रुपियाँ नेपाली ठगी धन्दामा टेनेसीबाट एकजना नेपाली पक्राउ खाएका छन्। घटना एकदमै अनौठो खाले छ। उनले भनेको वृद्ध वृद्धलाई ब्ल्याकमेल गरेर 2,70,000 अमेरिकी डलर लगभग भनेको 3 करोड 80 लाख रुपियाँ नेपाली ठगी धन्दा गरे। उनले के गरेछन् भन्दाखेरि तपाईँहरू पनि एकदमै विचार गर्नुहोला। अमेरिकामा हुनुहुन्छ भने बेला बेलामा तपाईँले जब ल्यापटप चलाइराख्नु भएको हुन्छ, डेस्कटप चलाइराख्नु भएको हुन्छ, त्यतिखेर भनेको पपअप मेसेज गर्छ, तेरो यो डेस्कटप कम्प्युटर तेरो ह्याक हुन आँटेको छ, यदि त तेरो ह्याक नहोस् भन्न चाहन्छस् भने माइक्रोसफ्टलाई सम्पर्क गर, यो नम्बर हो, त फोन गर भनेर त्यहाँनिर मेसेज डिस्प्ले भइरहेको हुन्छन्। उनले पनि भनेको त्यस्तै मेसेज पपअप गराएछन्। बुढाबुढी वृद्ध वृद्ध रहेछन्। अनि उनीहरूले त्यो नम्बरमा फोन गरेछन्। फोन गर्दाखेरि भनेको तिमीहरूको कम्प्युटरमा भनेको अश्लील भिडियोहरू, बाल अश्लील भिडियोहरू रहेछ, त्यसो हुँदाखेरि तँलाई अब म पक्राउ गराउँछु पुलिसलाई भनेर सबै कुरा भनेर उसले भनेको ब्ल्याकमेल गरेछन्। जब त्यो ब्ल्याकमेलमा परिसके पछाडि ती वृद्ध वृद्ध डराएछन्। त्यस पछाडि मैले के गर्नु त त्यसो भए भनेर उसले भनिसके पछाडि तिमीले सुन र चाँदीको सिक्काहरू यहाँ यहाँ गएर यसरी यसरी किनेर रेडी बनाइदेऊ, म लिन आउँछु भनेर ब्ल्याकमेल गरेछन्। त्यो गरिसके पछाडि अब उनीहरू त बुढाबुढी वृद्ध वृद्ध उनीहरूले विश्वास गरे। त्यस पछाडि सुन र चाँदीका सिक्काहरू उनीहरूले किनेर आफ्नो घरमा ल्याएर राखेछन्। अनि अब उसले फोन रेगुलर सम्पर्क भइरहेको छ। त्यस पछाडि ती वृद्ध वृद्धलाई कहाँ हो लोकेसन सबै कुरा भनेर उसले मागिसके पछाडि ती व्यक्ति आफ्नो गाडी चढेर त्यहाँनिर ती वृद्ध वृद्धको घर भए ठाउँमा त्यो लिनको लागि गएछन्। त्यहाँ गइसके पछाडि सबै कुरा उसले सुन र चाँदीका सिक्काहरू सबै कुरा लिए। अनि त्यहाँ घरमा ती व्यक्तिले चाहिँ फोटो खिचेछन् त्यो गाडीको। त्यो फोटो खिचेर त्यहाँ प्रहरीलाई बुझाएछन्। अनि प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि भनेको अमेरिकाको टेनेसीको नेसभिलबाट एकजना नेपाली पक्राउ खाए, तुलसीराम तिमल सिन्हालाई प्रहरीले पक्राउ गरेको छ। एकदमै अनौठो खालको घटना हेर्नुहोस्। अमेरिकामा स्क्यामहरू यति धेरै हुन्छ कि योभन्दा अगाडि पनि कति स्क्याम हुन्छन्, तर यो एकदमै पहिलो घटना नेपाली यसरी यस्तो प्रविधिको स्क्याममा अहिलेसम्म अमेरिकामा परेको यो पहिलो घटना हो। र अमेरिकामा एकदम विचार पनि गर्नुपर्छ। जस्तै तपाईँको फोनमा कहिले मेसेज आइरहेको हुन्छ, त्यस्तै कम्प्युटरमा मेसेज पपअप भइरहेको हुन्छ, यो त्यो तँलाई चिट्ठा पऱ्यो, यस्तो उस्तो, यो लिङ्क क्लिक गर भनेर स्क्यामका घटनाहरू यति बेसी हुन्छन् कि झन् फोनमा भनेको त कति आइरहेको हुन्छ कि। अनि आइआरएसबाट फोन गरे, यो गर्ने, तैँले यसो गरेको रहेछ, तेरो सोसल सेक्युरिटी युज भयो, तैँले यति पैसा दिनुपर्छ, यो गर्नुपर्छ भनेर कति आउँछ। अनि सुरु सुरुमा म पनि बा हो कि भनेर विश्वास हुन्छ नि, डर हुन्छ नि त, बा के हो, बा मेरो कथा के हो भन्ने जस्तो लाग्थ्यो। पछि पछि त ए स्क्याम रहेछ भनेर युज टु भइयो होइन। त्यसो हुँदा तपाईँहरू पनि अमेरिकामा नेपाली एकदमै नयाँ हुनुहुन्छ भने यस्ता कुरामा चाहिँ एकदमै विचार गर्नुहोला। र यो जुन घटना भएको छ नेपाली इन्भल्भ भएको, यो चाहिँ एकदमै पहिलो पटक एकदमै नयाँ प्रविधिको स्क्याममा नेपाली यसरी पक्राउ खाएर अहिले प्रहरीको नियन्त्रणमा पुगेका छन् है।